ओम आनन्द। धरतीका सकल मानव परिवारलाई ओम आनन्द। समस्त मानव जीवन सबैको सुख होस्, शान्ति होस्, आनन्द होस्। यही सद्भावका साथ स्वबोध सन्देश विषयमा जीवन के हो, यो शरीर के हो, शरीरमा के के तत्त्व छ भन्ने सन्देश नै यहाँहरूलाई भन्न चाहन्छु। हामी विशुद्ध मानव शरीर, यस शरीरमा के के तत्त्व छन् र तपा या आफू यो शरीर र शरीरमा आफू जो यसमा नमर्ने तत्त्व र मर्ने तत्त्व दुईटा छ। त यो मर्ने तत्त्व त तपाईँ हामी सबैले जान्दछौँ, त नमर्ने तत्त्व चाहिँ कसरी छ यो शास्त्रमा तमाम लेखेको छ। तर तपाईँ हामीहरूले मर्ने शरीरलाई न आफू मानेको छौँ र नमर्ने शरीरलाई, नमर्ने तत्त्वलाई चाहिँ हामीहरूले खोजेकै छैनौँ। हामी शास्त्र त पढिरहन्छौँ, शास्त्रमा सबै लेखिएको छ, तर भन्ने चलन र खोज्ने चलन, सुन्ने त्यो कुराको खोज गर्ने चलन छैन। यो हाम्रो धरतीमा हराएको छ, कहिलेदेखि हरायो। यसै कारण हजुरहरू हामी शरीरमा रहेको यो स्वयं आफ्नो स्वरूपलाई, स्वबोधलाई, स्वतत्त्वलाई खोज्ने बोध तत्त्वलाई को हो यो, के हो यो बोध तत्त्व, स्वबोध तत्त्व के हो यो, यो शब्द कहाँबाट आयो, यो शब्द कसरी छ हाम्रो शरीरमा, त्यो स्वबोध तत्त्व या स्वतत्त्व कस्तो छ तपाईँ हाम्रो। त यदि शरीर र यो दुईटा चिज यहाँ छ, एउटा मर्ने एउटा नमर्ने हो भने के तपाईँ हामी नमर्ने आफ्नो शरीरमा रहेको आफ्नो वास्तविक जीवनलाई नचिन्ने? यो बाहिरी जीवन त मृत्यु हो तपाईँ हाम्रो। त यो मृत्युमय शरीरलाई नै तपाईँ हामीहरूले आफू मानिरहेका छौँ। यो तपाईँ हाम्रो तमाम एकदम ठुलो गल्ती हो। यो त शरीर, यो पञ्चमहाभूति शरीरमा अजन्मा नबनेको, नबिग्रिने, नाश नहुने तत्त्व पनि त छ। यसलाई सोध्ने खोज्ने प्रयास गरौँ। बताउने गुरुजन, धार्मिक जनहरू, महासन्तजनहरू, महापुरुषहरूले पनि यो पृथक पृथक छुट्याएर हाम्रो शरीरमा यस्तो छ भनेर बताइदिनु भए सबै मानिसहरूमा रहेको जीवात्माको कल्याण हुने थियो भनेर यहाँहरू सबैलाई पनि निवेदन गर्न चाहन्छु। यो मेरो आदेश होइन, निवेदन हो, स्वीकार गर्नुहोस्।